हाई, नमस्ते। नयाँ एउटा रिपोर्ट सुन्नुभयो होला सिधा कुरा भन्ने कार्यक्रममा, र धेरैले थाहा पनि भइसक्नु होला, जापानबाट 70,000 नेपाली फर्किँदैछ नेपाल भनेर। सो टोटल अब यसमा कुरा गरौँ आज थोरै। हो, जापानबाट धेरै नेपाली फर्किने सम्भावना चाहिँ बढेको छ, तर यसको मतलब आज भोलि नै फर्किने भन्ने कुरा होइन। जुन जसरी अहिले जापानले आफ्नो इमिग्रेसन अध्यागमन नीति कार्यक्रमहरू होइन, नयाँ नयाँ रुल्सहरू अगाडि बढाएर छ नि, हरेक दिन हामी सुन्छौँ जापानमा बस्ने मान्छेहरूले एउटा एउटा आज विदेशीलाई यो नियम संसदमा कुरा भयो, आज यो बिल पेस भयो, यति धेरै कुरा छन् जो हरेक दिन खालि विदेशी विदेशी, फरेनर्स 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 यस्तै मात्रै सुन्छु। हो, यसै सायद यसैको सम्बन्धी हुनुपर्छ त्यो 70,000 फर्किने भनेर। सो यसकै बारेमा आज कुरा गर्नेछु। 70,000 त फर्किँदैछन्, सम्भवतः फर्किन सक्छन्, नफर्किन सक्छन्, तर 70 मध्ये सबैभन्दा बढी कसलाई किन फर्किँदैछन् त होइन, किन फर्किने सम्भावना बढ्यो, अथवा त्यो मध्ये को सबैभन्दा बढी इफेक्टिभ, त्यस कसलाई चाहिँ कुन कुन भिसा भएको मान्छे सबैभन्दा धेरै इफेक्ट परेवाला छ त यो विषय, यो रुल्सले नि होइन। अनि यसमध्ये सबैभन्दा सुरक्षित को छ त? यो नयाँ नीति सबै कुरा यही नयाँ रुल्स, नयाँ गभर्मेन्ट, जसरी लास्ट इयरको 2025को अक्टोबरमा सम्भवतः अहिलेको प्रधानमन्त्री सानाए ताकाइची नियुक्ति हुनुभयो, त्यसपछि उहाँले फेब्रुअरीमा चुनाव गर्नुभयो, चुनावमा दुई तिहाई मत हासिल गर्नु, त्यसपछि उहाँले विदेशीलाई यति चेपिरहेछ, यसकै नतिजा हो यो रिपोर्टहरू। सो आज यसै बारेमा कुरा गर्छु हो। अब सुरु गरौँ है त, भिडियोको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले नेपाल जापानमा रिसेन्टली टोटली अलमोस्ट 70,000 नेपाली, सरी, 1,50,000 नेपाली रहेछ र त्यो भन्दा त्यो मध्येमा 100भन्दा बढी अहिले जापानमा स्टुडेन्टै आइरहनु भएको छ। हरेक सिजनमा जापानभरि कति स्टुडेन्ट आइरहनु भएको छ होइन, स्टुडेन्ट आइरहनु भएको छ। सो अहिले अनि त्यसपछि हामी जस्तै जापान जो काम गरेर यहीँ जापानमा पढेर वर्किङ भिसा लिएर बसिरहेको छौँ किजिङ कोकोमा। त्यसपछि पछिल्लो समय नेपालबाट ब्याचलर पास गरेर आउनुभयो मान्छे बढिरहेछ होइन, बढिरहेछ। सँगसँगै जापानमा इलिगल मान्छे पनि धेरै छ, कतिपय मान्छे इलिगल बस्ने मान्छेहरू धेरै छ। सो सबैभन्दा पहिले चाहिँ होइन, किन यो होइन, किन 70,000 चाहिँ कसरी, कुन कुन मान्छेहरू कसरी, किन, के कारणले चाहिँ फर्किन सक्छ सम्भावना बढ्यो त भन्दाखेरि सबभन्दा पहिले चाहिँ नयाँ इमिग्रेसनको रुल्स, अध्यागमनको कानुनहरू, नयाँ नयाँ कानुन पारित भयो, जसले चाहिँ विदेशीहरूलाई यो देशमा बस्नु अलिकति अप्ठ्यारो माहौल बनाइदियो क्या होइन। कति मान्छे अब आफ्नै इच्छाले फर्किन्छ, यो देशमा फ्युचर छैन, फ्युचर छैन, सो त्योभन्दा बरु आफै चाँडै नेपाल फर्केर आफ्नो अथवा आफ्नो देश फर्केर के व्यवस्था गर्ने कि भन्ने हिसाबले आफै फर्किने, स्वेच्छाले फर्किने मान्छेहरू बढ्दैछन् होइन। अनि अर्को जापानमा पछिल्लो समयमा सरकारले एउटा यस्तो चिज ल्याउँछ, जापानमा हामीलाई इलिगल कामदार चाहिएको छैन र लो क्वालिटीको कामदार पनि चाहिएको छैन। सो we want skillful, हामीलाई क्वान्टिटी होइन क्वालिटीवाला विदेशी कामदार चाहियो। कामदार आउनु पऱ्यो, तर उसले भाषा चाहिँ हुनु पऱ्यो, भाषा बुझ्नु पऱ्यो, यो देशको नियम कानुन, ट्राफिक रुल्सहरू होइन, यो देशको क्राइममा विदेशीहरू बढिरहेको छ नि त, रिसेन्टली देखिरहनु होला, विदेशी रक्सी खाएर विद्यार्थीहरू कति कुटाकुट गरेको कार्यक्रमतिर होइन। सानो कुरा विदेशीले एउटा सानो कुरा गरेको पनि ठुलो न्युज बन्छ, इस्यु बन्छ भनेको मतलब त्यो सानो कुरालाई पनि ठुलो इस्यु बन्ने भएकोले विदेशीलाई छिटो त्यसले आँखामा पर्छ मान्छेको। त्यसले गर्दा विदेशी नियम कानुन नमान्ने, विदेशीले नमान्ने भन्ने चर्चा चलिएको, बढेको होइन। अनि कोही मान्छेहरू पढ्दा पढ्दै भागेको मान्छेहरू कति थाहा होला होइन, त्यसरी स्टुडेन्ट छोडेर जाने, कोही काम गरेको अथवा कमजोर ल्याङ्ग्वेज भएपछि मान्छेले काम गर्नु सक्दैन, अनि काममा काम कम्पनीले पनि पेल्छ, कामसँगै काम गर्ने पनि पेल्छ, त मान्छे छोडेर इलिगल मान्छेहरू पनि बस्ने बढेको होइन। अनि भाषाको कमजोर भाषाले गर्दाखेरि चाहिँ यो विदेशीहरू हुनु र नहुनुको अर्थ नभएको उनीहरूले फिल गरेको क्या। सो आउने हो भने स्किलफुल हो, काम गर, पढ, सरी पढ्नुभन्दा आफ्नै देशमा मजाले भाषा अध्ययन गर, जापान आऊ, मजाले आफ्नो लाइफस्टाइल बनाऊ, क्यारियर पनि बनाऊ, पैसा पनि कमाऊ, आफ्नो देश फर्क, यही हो होइन। सिम्पल, अघि भने नि क्वान्टिटी हो चाहिएन क्या, धेरै चाहिएन, थोरै तर स्किलफुल क्वालिटीवाला चाहियो, स्किलफुल, यही हो उनीहरूको योजना होइन। अनि अर्को होइन, अर्को भने जापान महँगी एकदम बढेको छ नि त रिसेन्टली। मैले अलिक अलिक भिडियो पनि भन्ने गर्छु, जो गत जब यो अलिक गभर्मेन्ट फर्म भयो नि अक्टोबरमा, त्योभन्दा केही अगाडि सम्भवतः सेप्टेम्बर लास्ट अक्टोबरतिर यस्तो महँगी बढेको छ होइन। यो थाहा छ नि अहिले जियो पोलिटिक्स वारको सिन चलिरहेछ, इरान अमेरिका, अनि नजिकको चाइना कोरियासँग जापानको सम्बन्ध राम्रो छैन। यसले गर्दा जापानले आफ्नो खर्चहरू चाहिँ डिफेन्समा बढाइरहेछ क्या, सुरक्षामा होइन। यसले जापान, अर्को कुरा जापानको इकोनोमी ओह्रालो यात्रामा छ, नाइन्टिजको अन्तिमतिरबाट नै भने मतलब धेरै ऋण छ। यसले गर्दा यो देशमा हरेक साल के र के के जनतालाई सुविधा पनि दिन्छ, सँगसँगै पैसा पनि जनताबाट उठाउने त हो त्यो पैसा होइन, हामीसँग ट्याक्स उठाउँछ के भन्छ। अब सँगसँगै सरकारले बच्चाको लागि फेसिलिटी दिएको हुन्छ, त्यो पैसा सबै उठाउने कामदारबाट, सेलरी धेरै नबढ्ने अनि खर्च धेरै बढ्ने, मान्छे यहाँ धान्नै सक्दैन, यो पनि एउटा कारण हो होइन।
अब कुरा गरौँ, यति धेरै कुरा छ, कति छुटेको पनि हुनसक्छ है, आफू पनि सर्च गर्न सक्नुहुन्छ। अर्को भनेको अब यसले सबैभन्दा बढी असर चाहिँ कसलाई पर्छ, सबैभन्दा इफेक्ट चाहिँ कुन सेक्टरलाई पर्छ भने सबैभन्दा बढी धेरै इफेक्ट भनेको स्टुडेन्टलाई नै हो। किनकि स्टुडेन्टले 28 आवर्सभन्दा बढी काम गर्नु पाउँदैन, त्यो रुल्सै हो संसारभरि होइन। सो 28 आवर्समा काम नगर्ने अनि अहिले नगरेपछि त्यो स्टुडेन्टले कसरी सर्भाइभ गर्छ जापानमा? 28 आवर्सले अहिलेको महँगी धान्छ? नो वे, धान्नै धान्दैन क्या। अब के छ त विकल्प? अब my number system आइसक्यो, तपाईँलाई इमिग्रेसनले अब लोकल स्थानीय नगरपालिकासँग टाइअप गर्ने भइसक्यो। सँगसँगै इमिग्रेसनले विदेशीहरू कामदार युज गरेको कम्पनीलाई तिम्रोमा को कामदार काम गर्छ विदेशी, हामीलाई डिटेल दिनुपर्छ भन्ने नयाँ नयाँ नियम ल्याइसक्यो। भनेपछि अब कतैबाट नि स्टुडेन्टभन्दा 28 घन्टाभन्दा बढी काम गर्ने वातावरणै छैन भने मतलब 28 घन्टाले काम गरेर कति 12-13 मन कमाउला, धेरै कमायो, राति काम गरेर 15 मन कमाउला, सब गर्न सक्छ त? नो वे, सक्दैन नि। सबैभन्दा अगाडि इफेक्ट स्टुडेन्टलाई पर्ने। अनि अर्को चाहिँ नेपालबाट आउनु भएको छ नि जति नि ब्याचलर पास गरेर भिसा, ब्याचलर पास गर्नु आउँदा के चाहिन्थ्यो त? गिजिङकोमा भिसा लिन्थ्यो स्टुडेन्ट, मतलब भाषा पनि चाहिँदैन थियो, मतलब कुनै एउटा सर्टिफिकेट चाहिँदैन थियो पास गरेको, ल्याङ्ग्वेज पास गर्नु। अब हो स्टुडेन्ट अब गिजिङकोमा आउने जस्तै नेपालबाट हरेक मान्छे चाहिँ गिजिङकोमा आउँदाखेरि तपाईँहरूले अफिसमा चुयाको होन्याकोमै गरेर आउने भनेको ट्रान्सलेटरको रूपमा काम। अब ट्रान्सलेटर गर्ने मान्छेले पहिले त भाषा त खत्रै हुनु पऱ्यो नि त। ट्रान्सलेट गर्ने मान्छेले नियमको बुझ्नु पऱ्यो र त्यसले अर्को भाषामा ट्रान्सलेट गर्ने हो। सो यसको लागि तपाईँको अब N2 minimum mandatory भइसक्यो, अथवा बिजेटी पनि राम्रो मार्क्स लाउनु पऱ्यो। अब भाषै नपढिआएको मान्छेले कसरी N2 pass गर्छ? हामी जापानमा बसेको मान्छेलाई गाह्रो छ, यत्रो 10 वर्ष, 10-12 वर्ष बसेको मान्छेलाई N2 pass गर्नु गाह्रो छ भने नेपालबाट आएको मान्छेले यहाँ आएर केही वर्ष काम गरेर N2 त इम्पोसिबल होइन, तर धेरै गाह्रो कुरा हो यो सबैभन्दा अगाडि। अब यसको यिनीहरूको भिसा रिन्यू हुँदैन। अर्को कुरा अनि अर्को भनेको त्यो जापानमै सेमङ्गाको पढिसक्नुहुन्छ नि धेरै मान्छेहरू, सजिलो पैसा कमाउनु सजिलोको त लागि सजिलो सेमङ्गाको जानुहुन्छ। सेमङ्गाको गएपछि 2 वर्ष कम्प्लिट गर्नुहुन्छ, स्युसो गर्नु। स्युसो गर्नु कहाँ त भन्दाखेरि यस्तै काम खोजिने कम्पनीले काम लगाइन्छ उनीहरूको भिसाको लागि। कामको नाइयो, काम गर्ने र आफ्नो पढेको कसरी कसरी मिलाइन्छ क्या उनीहरूले, मिलेर स्युसो त गर्छ। तर रिन्यू गर्ने बेलामा अब टाइट गर्छ तपाईँलाई। रिन्यू गर्ने बेलामा होइन, तिमी के काम गर्दैछौ तिम्रो कम्पनीमा, तिमीले तिम्रो काम के के सिक्यौ त तिमीले गरेको काममा होइन, एकदम भित्र क्या डिटेल खोजेपछि यहाँ समस्या आउँछ। भिसा रिन्यू नहुने, 30 डेजको भिसा दिने कि तिमी अर्को काम खोज तिम्रो पढे अनुसारको, कि तिमी आफ्नो नेपाल फर्क। समस्या त यो सबभन्दा बढी यो पनि समस्या। जापानै पढेर सेमङ्गाको गएर काम गरेको मान्छेहरू नि समस्यामा पर्नेवाला छ होइन। अर्को डिपेन्डेन्ट, डिपेन्डेन्समा आउने र स्टुडेन्टमा आउने एउटै हो। 28 आवर्स अघि भनिहालेँ, सेम चिज हो। डिपेन्डमा आउने र स्टुडेन्टलाई हुने कुरा। डिपेन्डेन्टवालाहरू पनि अब इफेक्ट हुन छ। पहिला जस्तो डिपेन्ड ल्याउँछु, बुढाबुढी बसेर कमाउँछु, त्यो सपना हो, अब त्यो छैन। यो पनि धेरै इफेक्ट पर्नेवाला छ डिपेन्डेन्टमा आउनेहरू, स्टुडेन्टलाई त भइहाल्यो। अनि अर्को चाहिँ जस्तै जापानमा रियल स्युसो गर्ने मान्छेहरूलाई पनि अब कम्पनीको लेभल अनुसार 1, 2, 3, 4 क्याटेगोरी गर्ने कम्पनीलाई, अन्त क्याटेगोरी लास्टको 4 र 3 मा पर्नेलाई N2 चाहिने चाहियो, गिजिङको पर भिसा लिएर बस्नेलाई पनि। अनि 1 र 2लाई नचाहिने, त्यही पनि अब त्यो चाहिँ कम्पनीको क्याटेगोरी अनुसार पर्न सक्छ। अघि भने नि मैले गिजिङकोलाई पनि धेरै नै इफेक्ट पर्नेवाला छ यसले कम्पनीको साइज अनुसार होइन। यसले अब थाहा धेरै कुराहरू मैले भनिसकेँ होइन। अब एउटै चिज भन्छु, सबैलाई अप्ठ्यारो पर्छ, त्यो एउटा भिसा सेफ छ यहाँनिर। अनि अर्को कुरा नेक्स्ट इयरबाट टिआइटिभी ट्रेनिङ भिसा पनि हराउँदैछ। ट्रेनिङ भिसा हराएर जापानले ESD employment for skill development visa ल्याउँदैछ। त्यसको मतलब चाहिँ दक्ष कामदार मात्रै जापानभित्र आउने, संसारभरिबाट आउन चाहेको देशबाट दक्ष कामदार। अघि भने नि मैले नो क्वान्टिटी ओन्ली क्वालिटी, दक्ष कामदार मात्रै भित्र आउने, यो सब हटाइदिने अहिलेको भिसाहरू। यिनीहरूको एउटै टार्गेट भनेको अब सबै विदेशीहरू आओ, काम गर, तोक्ते किनमा SSW हो, यही मात्रै भिसा अब सेफ छ, नो कुनै छैन। कामदार कम्पनीले नेपालबाट कामदार ल्याउँछ, छान्छ, आफ्नो मन परेको कामदार ल्याउँछ। सो उनीहरूको मन परिन्जेल 5 वर्ष 10 वर्ष राख्छ, नेपाल फर्किन्छ, सिम्पल। एउटा भिसा SSW safe छ, बाँकी सब अनसेफ जोनमा छ अहिले। पिआरहरू अब पिआर पनि 7 वर्षपछि फेरि 7 वर्षको बिचको उसको डिटेलहरू हेरेर, उसको क्राइम रेकर्डहरू हेरेर पिआर रिन्यू नहुने होइन। अब जापानिज पासपोर्ट लिइसकेको नेपाल त्यसमा कुनै असरले भन्नु, उनीहरू त नेपाली रहेनन् होइन एउटा कागजी रूपमा। बाँकी पिआर पनि सेफ छैन, बाँकी कुनै कुनै सेक्टर सेफ छैन। त्यही भएर अनि त्यस पछाडि अब सेफ चाहिँ को छ त भन्दाखेरि अब सुरक्षित भिसा भनेको एउटै मात्रै SSW होइन। SSW अब नेक्स्ट इयरबाट ESD employment for skill development आउँदैछ। यो यसको अर्थ एउटै जुन भन्ने दक्ष कामदार, विशेष दक्ष काम होइन, स्पेसिफिक स्किल वर्कर होइन, SSW दक्ष कामदार मात्रै जापानले भित्र आउने रणनीति हो। सबैलाई चिप्दै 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 लगेपछि एसएसडब्ल्यू मात्रै आऊ, काम गर, हाम्रो देशको रहनसहन बुझ, भाषा बुझ। तिमी यो देशमा बस्न चाहन्छौ भने तिमी यो देशको सबै चिज चाहिँ तिमीले स्वीकार गर्न सक्नुपर्छ र सबै चिजलाई तिमीले फलो गर्न सक्नुपर्छ। सिम्पल। 70,000भन्दा बढी नै फर्किन सक्छ, थोरै नै फर्किन सक्छ। सबै अब हाम्रै हातमा छ जापानमा बस्ने विदेशी। र एउटा कुरा के पनि नबुझ बिर्सिनु भएन भने आफ्नै देशमा फर्किने, जानै पऱ्यो भने आफ्नै देश जाने। त्यति धेरै दुःख मनाउ नगरे नि खासै नगर्दा नि हुन्छ जस्तो लाग्छ मलाई त। त्यही पनि धेरै खर्च गरेर आइसक्नु भएको छ। अनि एउटा अर्को पनि सजेसन, नेपालबाट अब विद्यार्थी यो ब्याचलर पासमा कसैले तपाईँलाई पठाइदिन्छु ब्याचलर पास गरेको भिसामा भन्छ भने 100% नआए हुन्छ, जिरो। तर पैसा डुब्ने, पैसा मात्रै डुब्दैन, तर मेन्टली त्यसको टर्चर र पारिवारिक अवस्था झन् खराब हुनसक्छ। ब्याचलर पास र स्टुडेन्टमा चाहिँ जापान आउँदै नआए हुन्छ अब। सो बरु त्यो पैसा आफै नेपाल लगानी गरेर अरू 6 महिना पढ्नुहोस् अनि एसएसडब्ल्यूमा जापान आउनुहोस्, तपाईँले त्योभन्दा बढी पैसा कमाउन सक्नुहुन्छ जापानमा। सो बाँकी त धेरै कुराहरू अब सोसियल मिडियाबाट थाहा भइहाल्छ। So thank you for watching.